दर्शकबिन, हामीले केही समय अगाडि मात्र भिडियो राखेको थियौँ जहाँ रत्नकुमारी बुढाथोकी कार्कीको उहाँ चाहिँ काका ससुरा पर्नेसँग टिएपी टाप दिनुभएको थियो, जहाँ अहिले सम्पर्क भइसकेपछि यहाँ आउनुभएको छ र उहाँको श्रीमान पनि यहाँ आउनुभएको छ हैन। र उहाँले चाहिँ उहाँ काका ससुरासँग चाहिँ पुरा इलु इलु गर्दै कता हो कता जानुभएको अहिले सम्पर्कमा आउनु भएको छ। तर उहाँहरूले निकै ढाँट्नु भएको थियो, अघि पनि ढाँट्नु भएको थियो हामी सिलगढी कता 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 भन्दै, तर ढाँटेको कुरा काट्दै कहिले पनि पुग्दैन। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। दर्शकबिन, हामी उहाँहरू किन र कसरी भाग्नुभयो र त्यही पनि एउटा हाड नाता 10 दिने दाजुभाइ र उहाँले सानो बच्चा छोडेर र उहाँले अस्ति जुन आफ्नो बच्चा छोडेर श्रीमती फरार भइसकेपछि उहाँले हामीसँग हामीलाई सम्झिनुभयो।
अहिले उठा न स्ट्यान्ड।
हामी मिडिया मार्फतबाट उहाँलाई खोज्नको लागि सहयोग माग्नुभयो र उहाँले पुलिस रिपोर्ट पनि गर्नुभएको होला या लगायत अनेक उहाँले खोज्नको लागि प्रयास गर्नुभयो।
हो बस।
उहाँहरू सम्पर्कमा आउनुभएको छ र के के हुन्छ हामी उहाँहरूसँगै कुरा राख्नेछौँ र अन्तिमसम्म भिडियो हेरेर साथ दिन पनि विनम्र अनुरोध गर्दै म सबैभन्दा पहिला चाहिँ अब हाम्रो ससुरासँग भाग्ने बहिनी बुहारीसँगै कुरा गर्ने चाहिँ। नमस्ते बहिनी, के नाम पर्यो हजुरको?
नमस्ते। रत्नकुमारी कार्की।
कार्की। अनि कहाँ जानुभएको अरे?
हामी सिक्किममा थियौँ।
के को सिक्किममा हुन् तिमीहरू?
सिक्किममा।
हो।
किन जानुभएको सिक्किम?
सिक्किममा, अहिले सिक्किममा भन्नु।
उहाँसँग ससुरासँग टाप दिने भएको हो?
हो।
बाबु छोडेर बिहे गरेर हिँड्नुभएको ससुरासँग? किन जानुभएको ससुरासँग बिहे गरेर श्रीमान हुँदाहुँदै? श्रीमान त विदेशमा हुनुहुँदो रहेछ।
उसले धेरै टर्चर दिन्थ्यो, म हिँडेको हो।
अनि टर्चर दिँदैमा हिँड्नुपर्छ त? यत्रो उसले टर्चर दियो भने त अब छ नि त, जस्तै प्रहरी छ, महिला सेल छ होइन, धेरै कुराहरू हुन्छ नि त।
के टर्चर दिएँ तँलाई मैले? के टर्चर दिएँ? के टर्चर दिएँ तँलाई मैले? खाना लाउन दिएको थिइनँ? के दिएको थिएन? खाना लाउन दिएको थिएन? के टर्चर दिएको थिएँ तँलाई मैले? त 10वटा केटा खेलाउँदै हिँड्ने नि टर्चर, ड्राइभर जति सबै तेरो बुढा हुन्छ।
भन्नु त के
हुन्छ।
हुन्छ?
10वटा केटा खेलाउँदै हिँड्छस्, हो तेरै बुढा हो।
ड्राइभर कसले ड्राइभर जति मेरो बुढा हो मैले भनेको थिइनँ। आफ्नै खुसीले गर्दाखेरि म हिँडेको हो के।
घरमा 10वटा ड्राइभर आउँछ, त्यो केटी खोइ त्यो केटी खोइ भनिबस्छ।
त दुनियाँसँग हिँड्न भनेपछि म हिँडेको हो। दुनियाँसँग हिँड त जसुकै जेसुकै गरेर म आफ्नो खुसी गर्छु, म आफ्नो खुसी गरेर हिँडेको हो। आफूले आफ्नो खुसी गरेर म आफ्नो खुसी गरेको हो क्या मैले।
बाहिर नगर्नु
अनि अस्ति श्रीमानले त होइन भन्नुभएको छ, अब चेकमा पैसाहरू थियो, मैले घर बनाउने पैसा हालिदिएको छु, सबै मैले श्रीमती नै भनेर हालिदिएको, लथालिङ्ग पारेर चाहिँ अनि ससुरा पर्ने काका ससुरासँग चाहिँ श्रीमती भाग्यो सर भनेर हामीलाई भन्नुभएको थियो।
यहाँ न घाममा कोही बेला म साथतिर त्यो
यहाँ मिडियामा पनि हेर्नुभयो होला भिडियोहरूमा, त्यो कुरा चाहिँ के हो?
त्यो कुराहरू मैले एक रुपियाँ पैसा फाल्टो पैसा मैले खाइदिएको छैन। खाता भएको पैसा 34,800 पैसा त्यति छ, लगाएको पैसा कति छ खातामा चेक गर्दा पनि देखाइ नै हाल्छ, निकालेको पनि देखाउँछ, हालेको पनि देखाइ नै हाल्छ। त्यो चेक गर्दाखेरि दिन्छु म खाता पनि। पैसा जति चलाएको छु मैले त्यो हिसाबमा लगाउनु घर खर्च छुट्याएको छु, म बाँकी रहेको पैसा म दिन्छु, बाँकी रहेको पैसा म दिन्छु।
त्यहीँबाट भइरहेको छ त, के चेन्ज गरेको?
अघि त्यो
मैले कति खर्च गरेको थिएँ, मैले घरभन्दा फाल्टो खर्च मैले उसले कमाएको पैसा मैले खर्च गरेको छैन, मैले त्योभन्दा फाल्टो खर्च गरेको छैन।
किन गरेको छैनस् तैँले घरभन्दा फाल्टो खर्च गरेछ? गरेको छैन। तैँले यति सजिलो नबोल, तैँले घरभन्दा पनि फाल्टो खर्च गरेको छस्।
नबोल होइन, मैले गरेको छैन, गरेको छैन।
तैँले नानीको खुत्रुके फुटाएर लाने, आमाको बाला सोर्ने, यस्तो चोरेर
मैले लगेको सम्पत्ति म दिइहाल्छु, मैले लगेको सुन चाँदी म दिन्छु।
तैँले किन चोरेर जानुपर्ने कारण के छ तेरो भन् त?
चोरेर कसले लगेको थियो?
चोरेर हिँडेको होस् त, तैँले चोरेर हिँडेको, यति विचार गर।
चोरेर हिँडेको छैन म। मैले लगेको कुरा म दिन्छु, मैले लगेको कुराहरू म दिन्छु के। मैले सुन चाँदी लगेको जति म दिन्छु।
नानीको खुत्रुकेको पैसा फुटाएर जाने, त लाने पनि को होस् त लाने चाहिँ किन लगिस्?
नानीको खुत्रुकेमा पैसा थिएन, जम्मा 2000 पैसा थियो, म 2000 पैसा थियो खुत्रुकेमा।
अर्काको बुढी लाने अधिकार के थियो तेरो?
तपाईँ होइन जुन यहाँ अब बुहारी लिएर टाप थोप्नु भएको छ, तपाईँको नाम के हो? नमस्ते।
अर्काको बुढी लाने अधिकार के थियो?
हजुर,
किन बाहिर
हस्त।
हस्तबहादुर कार्की। अनि बुहारी लिएर टाप थोप्नु भएछ होइन, तपाईँको श्रीमती छैन
के आधार लगिस् भन्?
थियो, धेरै वर्षदेखि बिहेन छ, त्यही भएर।
किन? अनि बिन भएपछि त खोज्नुपर्छ नि त, कहाँ बिन हुनुहुन्छ?
सबै झुटो कुरा नगर।
के के पेसा गर्नुहुन्छ तपाईँ?
म ड्राइभर।
के को ड्राइभर?
कतिसम्म झुटोमा गरेर
टिप्पर।
टिप्परको ड्राइभर।
सिक्किम छु, यहाँ छु, त्यहाँ छु।
अनि उहाँ बुहारीलाई चाहिँ टिप्पर ड्राइभरको यता साइडमा राखेर तरिकाले घुमाउनु भएको हो?
होइन।
फोटो आएको छ हामीसँग, फोटो छ तपाईँको, तपाईँ कुदाइरहेको, बुहारी उता पछाडि बसिरहेको फोटोहरू सबै छ हामीसँग। अनि उहाँलाई त लिएर उता कहिले मिर्चियातिर लगेर होटलमा राख्ने, कहिले कठारीतिर लगेर होटलमा राख्ने गर्नुहुन्थ्यो अरे।
होइन, त्यस्तो
उहाँको बच्चा छ सानो, अनि आफ्नो बाल बच्चा आफ्नो श्रीमती पनि, अनि बच्चा बच्ची छ छैन तपाईँको?
छ, दुईवटा छ, एउटा छोरा एउटा छोरी।
कतिवटा छ छोराछोरी? कहाँ छ?
अहिले उतै छ माइत।
अनि माइततिर त्यो बच्चालाई रेखदेख हेर्न नसक्ने अनि उता बुहारी लिएर हात नाता पर्छ भन्ने कुरा थाहा भएन तपाईँलाई?
त्यो चाहिँ थाहा भएन,
थाहा भएन? माया प्रेम अन्धो भयो, माया प्रेम अन्धो भयो।
पछि थाहा भयो। होइन, त्यस्तो होइन, पछि थाहा भयो कार्कीको उयो भनेर चाहिँ, बुढाथोकी भनेर चाहिँ मैले हेरेको थिएँ।
ए बुढाथोकी भनेर लानुभएको?
हजुर हजुर हजुर, थाहा थिएन मलाई कार्कीको यस्तो सम्बन्ध भनेर।
माया गर्नुहुन्छ?
अब नगरेर के गर्नु?
छुट्न सक्नु भएन। तपाईँ पनि माया गर्नुहुन्छ हस्त?
गर्छु।
कति गर्नुहुन्छ देखाउनुहोस् त। यो त्यति गर्नुहुन्छ कि यति गर्नुहुन्छ, कति गर्नुहुन्छ? यहाँ श्रीमानको माया लाग्छ कि हस्तबहादुरको माया लाग्छ? भनिदिनुहोस्, दर्शकहरू हेर्न चाहिराख्नु भएको छ, भन्नुहोस् त कसको माया लाग्छ?
म यतै खुसी हुन्छु, यतैतिर जान्छु म।
यतै ससुरासँगै खुसी हुने? ओहो, ससुरा त कडा रहेछ त भाइ। उहाँसँग यतै खुसी यहाँनिर तिमीले किन त्यत्रो खुसी नहुने के गर्थ्यौ?
अब यसलाई सबै कुरा दिएको हो, खुसी दिएको थियो, राखेको थियो, पैसा पठाइदिएको थियो,
पैसाले मात्र संसार धान्दैन नि त।
अलिकति उता सर, अलिकति अलिकति उता सर।
तिमी उता विदेशतिर बसेर खुसी नभएको हो कि?
त्यही होला। अब यसलाई ठुलो ठुलो चाहिएको, त्यही भएर चाहिँ यो हिँडेको हो, त्यही हो, ठुलो ठुलो खोज्दै हिँडेको हो।
के ठुल्ठुलो गर्दै हिँडेको? पैसाले मात्र खुसी हुँदैन रहेछन् भन्ने कुरा बुझ्यो होइन?
हो, त्यही बुझ्यो।
हो बहिनी?
पैसाले खुसी हुनु नहुनु क्या, बच्चाले खुसी हुनुपर्छ मान्छे। पैसा भनेको त कमाउन सकिन्छ, म पनि कमाउन सक्छु क्या पैसा भनेको चाहिँ।
उहाँको मिठो छ वचन।
तैँले कमाएर नि शङ्करलाई कति दिन्छस्? 1-1.5 लाख हालिदियो भनिरहेको छ शङ्करले, कहिले हालिदिन्छस्?
हालिदिन्छु नि म, कमाएर हालिदिन्छु, तर मैले उसले चला पैसा म दिन्थेँ क्या, यत्रो भने उ गर्नु पर्दैन। उसले चला पैसा म दिन्छु क्या, खर्च गरेको कुरामा उ गर्न म दिन्छु।
के यत्रो भानी उ गर्नु पर्दैन? तैँले दुनियाँलाई पैसा खुवाउँदै हिँडिरहेको छस्, बुझिनस्?
मैले कसैलाई पनि पैसा खुवाएको छैन, तैँले कमाएको पैसा मैले खुवाएको छैन, यति कुरा विचार मैले खुवाएको छैन।
किन खुवाएको छैन? चुप, खुवाएको छैन भन्छस् त, त जित्छस् नि जति बेला पनि।
जित्नुको कुरा छैन के, मैले खुवाएको कुरालाई मात्रै खुवाएको छु भन्छु। मैले कमाएको पैसालाई फाल्टो पैसा मैले अरू कसैलाई पनि खुवाएको छैन। मैले दिएको कुरा त्यही शङ्करलाल 36,000 पैसा, त्योभन्दा फाल्टो मैले दुनियाँलाई कसैलाई पनि दिएको छैन,
दुनियाँ कसम तेरो दुनियाँ, जति बेला नानीको कसम
अनि
कसैलाई पनि दिएको छैन।
तेरो।
यहाँ सुन्नु न बहिनी, यता अनि नयाँ श्रीमान हस्तबहादुर कार्कीलाई त अनि अलिअलि खुवाउनु भयो होला नि, खानुभयो होला
मैले 1 रुपियाँ पनि खुवाएको छैन। यी सोद्धा हुन्छ, मैले 1 रुपियाँ पनि यताबाट पैसा मैले खुवाएको पनि छैन, दिएको पनि छैन।
कि तपाईँले दिनुभयो?
छैन,
तपाईँले पनि दिनु भएन उसलाई? अनि कहिले बजारघाट किन जाँदा ओर्दा अब सपिङ जानुभएको छैन?
त्यस्तो गएको छैन,
अनि तपाईँको श्रीमतीले चाहिँ तपाईँलाई खोजेको छ छैन?
धेरै भइसक्यो कि सम्पर्क बिन भएको, सबै थाहा छ त गाउँमा।
उहाँ त सधैँ बिरामी भयो भनेर हिँड्नुहुन्थ्यो अरे त तपाईँसँग।
हो
हजुर,
त्यस्तो गरेर हिँडेको छैन। भन्नेले त मुखमा जे आयो त्यही भनेको छन्, तर त्यसरी म हिँडेको थिइनँ।
कि धोबी धुला मानेर
त्यसै गरी हिँडेको,
बिरामी
लखेट्नु भयो?
डेली
हुन्थ्यो, म आफ्नो शरीरमा
अलि अलि यता
बिमारी, डेली तल
बिरामी भनेपछि म जान नपाउनु जान्थेँ त, म बिरामी भएपछि म जान्थेँ हो।
आउनु न, अलिअलि बहिनी अलि अगाडि आउनु न, आउनु आउनु।
डेली बिमारी, भुत्रो हुन्छस् बिमारी, जाने टिफरमा चढ्न नपाएर बिमारी भयो कि यस्तो,
त्यो डेली देख्नेले भने होला नि, डेली बिमार भयो भनेर भन्यो होला नि देख्नेले, त्यही त हिँडी अब यसलाई जस्तो भन्छ भनेर हिँडेको हो, भनेको छन् होला त्यस्तो त।
खोइ को नि धेरै दर्शकहरूले भनेको के अरे त्यहाँ नजिक गाउँलेहरूले धेरैजनाले भन्नुभएको छ है, तपाईँ बिरामी हुने बित्तिकै जुन ससुरा भेटेपछि चाहिँ तपाईँ निको भइहाल्ने भन्ने कुरा पनि भन्नुभएको थियो त्यो गाउँमा अस्ति।
टिफरमा चढ्न नपाएर बिमारी, टिफरमा चढ्नु नपाएर खरबुजा खान नपाएर बिमारी भयो कि।
अब त्यो भने होला नि त, भन्दैन त म भन्न दिन्छु त मैले हो। त्यस्तै नै म निको भएँ त भयो नि। मलाई यतातिर खुसी छ, म यतातिर जान्छु। मलाई जति तिराउँछ म तिर्छु कि, जति तिराउँछ मलाई तिराउनु, तर जरिवाना गरेर त म गर्छु।
भनेपछि खुसी दिने तपाईँसँग के छ हौ त्यस्तो जादु? अहिलेसम्म कतिवटा बिहे गर्नुभयो?
मैले तिनवटा।
तिनवटा। आमामामा, काजी नै रहेछ नि त यार मान्छे त, राम्रो हस्तबहादुर कार्की त हेर। तिनवटा। अनि जेठी श्रीमती कहाँ हुनुहुन्छ?
विदेश जाँदाखेरि नै ऊ पनि हिँडेको।
हिँडेको? अनि छोडिदिनु भयो अहिले?
अब कतिवटा गर्नेछ भन्नु?
धेरै भइसक्यो।
अब त्यो जेठीपट्टिको बच्चा बच्ची छैन?
छैन।
अनि माइली ल्याउनु भयो, अनि माइलीलाई पनि अहिले छोडिदिनु भयो,
हजुर, ऊ पनि इन्डियामा गएर बसेको 6-7 वर्ष भइसक्यो।
भइसक्यो। अहिले बुहारी लानुभयो,
बुहारी पर्छ भने मलाई थाहा नै थिएन नि त सर।
जे भए पनि त लान त भयो नि त, अहिले त थाहा भयो नि त, साइनो हो बुहारी लानुभयो। अनि अब उहाँ कान्छी हुनुभयो होइन? अब फेरि बिहे गर्ने सोच छ कि छैन अरू?
अरू 10वटा बिहे गर्छ
हजुर, तिनवटा त भइसकेछ।
त्यस्तो छैन
अब बा एक दर्जन पुर्याउने, अलिक अगाडि आउनु न, एक दर्जन पुर्याउने बा झ्वाक छ छैन?
छैन सर।
अनि सुन्नु त बहिनी, अब हस्तबहादुर कार्कीले त अब हेर्नुहोस् त, तपाईँको त दुई दुईवटा सौता रहेछ, ती सौताहरू खोज्दै आयो भने तपाईँ के गर्नुहुन्छ
उसले पनि, अरू 10वटा, यसले पनि अरू 4-5वटासम्म जानुपर्ने छ, अरू 5वटासम्म जानु। ड्राइभर खोजिरहेको छ उहाँ गाउँमा, आएको आएकै छ।
गाउँमा?
ड्राइभर खोजिरहेको छ उहाँ, 5वटा ड्राइभर आइसक्यो, खोइ त्यो केटी त मसँग लप परेको थियो भन्छ जति बेला पनि।
अच्छा हो र?
हजुर
हो बहिनी,
थाहा छैन त्यो उसैलाई थाहा होला, उसैलाई खोज्न आएको होला, तर मलाई थाहा छैन।
कहिले अस्ति तपाईँसँग भेट्न आएको थियो,
हजुर हजुर, घरमा आएर सोधिरहेको थियो।
के भन्थ्यो?
त्यो एउटा केटी थियो घरमा, त्यो त मसँग लप परिरहेको थियो, त्यो अर्कैसँग हिँडिसक्यो, त्यसको खोजी गर्नुपर्ने भनेर सोधेको सोधेको डेली आउँदै सोध्दै गरिरहन्छ 5-6वटा ड्राइभर।
होइन, छोडिदिनु पर्छ कि अहिले त हो भन्ने, कहिले भन्नु भएन। हजुर,
तपाईँ त विदेशै बस्नुहुन्छ धेरै,
अनि केही हुँदैन,
हजुर,
तपाईँलाई चिन्दैन कि क्या हो त्यो गाउँमा मान्छेले?
उहाँले भन्ने अधिकार हो क्या त्यो कुराहरू, आउनुहुन्छ मजाले।
विदेशबाट त भर्खर भर्खरै हो आएको त।
फेरि तपाईँ गाउँ त्यति नबस्ने अनि तपाईँलाई नचिन्ने भएकोले तपाईँलाई डाइरेक्ट त्यो भनेको।
हजुर हजुर,
गाउँमा छैन, सहर बजारतिर गएर बसेको थिएँ।
सहर बजारतिर तपाईँ कि यता?
जो घरमा बस्छ त्यही गरेर बसेको थियो नि सहर बजारतिर, कहाँ घरमा घर भएको बस्नु
ओहो, ल यो गाह्रो कुरो रहेछ है। अब खोज्दै पनि आएको छ भन्ने एक प्रकारको तपाईँको श्रीमानको कुरो आयो। अलिअलि नजिक आउनु नि, तपाईँहरू पुरा टाढा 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 भाग्दै भाग्दै टाढा गइसक्नु। यता आउनु त, अलिकति नजिक आउनु यता।
दादा अलि पछाडि जानु, अलिक अलि यता।
तपाईँ अलिकति पछाडि जानु। अब हस्तबहादुर कार्की भाइ होइन, तपाईँ दम टडक चलाउँदै बुहारी त लिएर गइहाल्नुभयो होइन। अब उहाँले अस्ति के के भन्नुभएको छ भने अलिअलि पैसाहरू के के भएको छ भन्ने कुराहरू छ, त्यो कुराहरू राख्नुहोस् होइन।
हजुर।
अनि अब उहाँ अर्काको श्रीमती, तपाईँको श्रीमती हुँदाहुँदै त लानु हुँदैन नि त। आफ्नो श्रीमतीलाई खुसी दिनुपर्ने, आफ्नो छोराछोरी रहेछ त्यसलाई पालन पोषण हुर्काउनु पर्ने, अनि बुहारी पर्ने, त्यही पनि अर्काको श्रीमती, अनि दम टडकमा कुदाएर भयो त यस्तो समस्या आउँछ भन्ने कुरा सोच्नु भएन।
अब यो सबै अन्जानमा हो, यो माया त गरेको मैले, तर बुढाथोकी भनेर मैले लगेको हो, कार्कीको बुहारी भनेर लगेको हो।
तैँले पहिलेदेखि के भन्थिस् रे? ए मेरो ज्याम्रेमा केटी छ, विदेशबाट पैसा पठाइदिए पठाइदिएको, पैसा जति चाहे पनि छ।
एक रुपियाँ खाएको त मरिजाउँ म, एक रुपियाँ खाएको छैन मैले,
साला हरामी होस्।
एक रुपियाँ खाएको छैन मैले, सोद्धा भइगयो।
अनि इन्डिया लिएर त गएको भनेर बहिनी भनिरहेको थियो,
हो, म सिक्किमबाट हिजो आएको
भुत्रो सिक्किमबाट आएको,
अनि सिक्किम किन जानुभयो?
हो। म उता दादाहरू थियो त्यतै बस्न गएको,
सिक्किमबाट आएको के को सिक्किमबाट आएको? नेपालमै छ बसोबास, सिक्किमबाट आएको। सिक्किममा जान यति सजिलै दिन्छ?
त्यही पनि अर्काको श्रीमती लिएर? त्यहाँ त चेक हुन्छ, के साइनोले छिर्नुभयो?
इन्डिया पास गराउँछ यति सजिलै, बोर्डर कटाउँछ यति सजिलै।
अब बुढी भनौँ भने पनि अब बुढी त हो, काजी घोडाले त बुढी भएको छैन।
जति झुटो कुरा बोले पनि नि साँचो बोल्ने दिन आइसक्यो क्या। अब त झुटोले अब चल्दैन।
सिक्किमै गएर आएको हो, हिजो त आएको म।
हिजै आएको म, सम्पर्कमा थाहा छ कहिले आएको के आएको भनेर।
अनि अहिले चाहिँ उहाँ सँगसँगै किन नआउनु भएको यहाँ?
उहाँ अब उसको हिसाब के थियो कसो छ म आफै गर्छु भनेर ऊ आफै आएको।
अनि हिसाब किताब मात्र गरेर हुन्छ त? उहाँ तपाईँले त्यत्रो माया गर्ने मान्छेलाई त एक सेकेन्ड पनि छोड्दैन नि। अनि फेरि श्रीमती उसैले काँधमा हालेर हिँडिदियो भने माया गर्ने मान्छेले अनि छोडेर भयो त? अब के गर्नुहुन्छ? तपाईँको घर परिवारमा चाहिँ कसैसँग कुरा भयो कि भएन? बुहारी ल्याउनु हुन्छ हुँदैन केही कुरा भएन?
घरमा त नआइज भनेछ, त्यो यस्तो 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 भयो।
किन बुहारी ल्याइस्, बुहारी नआइज साइला बुहारी ल्याइस् भनेर भन्यो?
अब
तपाईँको माइतबाट केही भनेको छैन?
छैन।
ठिक गरिस् नानी, अब त्यो ज्वाइँ अब त्यस्तै थियो, उतातिर गएर ड्राइभरले भए कहिलेकाहीँ अब यसो बिरामी हुँदा पनि कुदाउँछ भनेर भन्नुभएको थियो कि? अब नत्र भने छोरी तपाईँको पनि त होला नि त, बुवा आमा होला, अब के अरे दिदी होला, बहिनी होला, काका आमा मामा मामा माइजू होला, स्याबासी दियो कि होइन ठिक गरिछस् के भन्यो?
एकदम ठिक गरेछ भने होला।
बच्चाको माया लाग्दैन
बच्चा त अब जतिवटा पनि यसले पाउन सक्ने भइसक्यो के अब बच्चाको लागि मतलब छैन।
बहिनी?
अब जोसँग गयो त्यहीसँग बच्चा पायो, फ्याँक्दै हिँड्यो फ्याँक्दै हिँड्यो, यसको कामै यही हो।
अनि यत्रो दिन छोड्नुभयो, बच्चाको माया लाग्ने हो भने तपाईँलाई मनमा ढुकढुक मेरो बच्चा के भयो कसो भयो भन्ने छैन?
भिडियो नगरिदिनु न, मिल्दैन कि
बच्चाको यसको एक रति माया छैन।
बच्चा होइन, बच्चाको यता कान्छा श्रीमानको र यता मानिलिउँ बच्चाको माया लागि नै हाल्छ, कान्छा श्रीमान र जेठा श्रीमानको कसको धेरै माया लाग्छ अहिले गएर?
बोल्नुपर्छ कि
उहाँले टर्चर दिनुहुन्छ, यतैको माया लाग्ने हो हस्तबहादुरकै हो, उहाँसँगै खुसी हुनुहुन्छ। यता जेठा श्रीमानसँग कि बा यसो होइन मन छ मिलेर बस्नुहुन्छ कि अब यतैतिर अब जानु,
बोल्नु
छैन, म बस्दिनँ,
के गर्नुहुन्छ उहाँसँग चाहिँ?
म उसँग डिभोर्स लिन्छु। मैले चलाएको जति खर्च म दिन्छु, म उ गर्छु, त्यति भएपछि मलाई केही उसको लागि केही पनि उ गर्नु परेको छैन।
तँलाई तुरुन्तै डिभोर्स दिँदिनँ, विचार गर। तँलाई तुरुन्तै डिभोर्स दिन्छु भनेको होला।
यता बोलाउन मिल्छ, यो भाइलाई यता बोलाउनु मिल्छ?
अनि यता त डिभोर्स मागिराख्नु भएको छ तपाईँको।
मिल्छ। म तुरुन्तै डिभोर्स दिँदै दिँदिनँ।
ए काम छ, काम छ।
नदिएदेखि लान्छ, पुलिसले लान्छ भने म जान्छु, 10 वर्ष जेल बस्नु म बस्छु, नत्र मैले खाएको जति मैले तिर्नुपर्छ र मैले लगाएको जति सम्पत्ति म फिर्ता दिन म सक्छु।
आज
अर्को कुरा भनेको त्यसले जे गरेर गर्छ म गरेर बस्छु, नत्र मैले खाएको उ गरेको पैसा म दिन्छु।
अनि
म मैले लगाएको त्यो 4 आना सुन र 4 तोलाको काउजू त्यो चाँदीको त्यति त हो।
हाइट नै मिलेन क्या, यत्रो छ, हाइट नै मिलेन।
अनि एउटा बाला छ, त्यति नै हो मैले लगेको सुन चाँदी
अनि यो
पुलिस
भने।
गलामा लगाइराख्नु भएको छ नि, यो सक्कली
आछ, केही हुँदैन,
यो होइन, यो त मैले अस्ति
किन फल्यो?
अलि छुटाउनु भन्नु क्या त्यहाँनिर
भर्खरै किनेर लगाएको
सक्कली किन फल्यो?
फेरि भिड नगरौँ होला के होला त्यो
के गर्दैन पुलिसले, के गर्छ?
यो गलामा लाउनु भएको सक्कली नै हो
मिलन कुराहरू सोध्नु भन्नु न, मिलन कुराहरू होइन।
होइन, होइन।
हजुर? अनि हेर्दा त सक्कली देखिन्छ त। अब तपाईँहरू के गर्नुहुन्छ त?
हामी अब सँगै बस्छौँ।
सँगै बस्नुहुन्छ?
कति बेला राख्नुहुन्छ सँगै यार? कानुनले दिने हो।
अब पुलिस पनि बोलाइदिइसक्नु भयो अरे, मामा घर त जाने होला होइन?
हुन्छ, सँगै जान्छौँ।
हो ल, उहाँहरूलाई चाहिँ पुलिस प्रशासनमै हामीले बुझायौँ। धेरै उ नगरौँ न, आउनुभएको छ उहाँहरूले लिएर चाहिँ अब अनुसन्धानको लागि उहाँहरूलाई चाहिँ उतै लाने कुरो भएको छ।
अनुसन्धान।
यो ससुरा बुहारी जुन बिहे भएकोलाई चाहिँ उतै लाने कुरो भयो।
ए ल।
ठिक छ दर्शकबिन, हामीले जहाँ भिडियो राखेका थियौँ उहाँहरूलाई हामीले भेटाइसकेको छौँ र उहाँहरूको अब छिनो फानो त जे भए पनि उहाँबाटै हुने हो, पुलिस प्रशासनबाटै के हुन्छ तपाईँहरूमाझ हामी देखाइ नै रहन्छौँ। यो भिडियो तपाईँहरू हेर्दै गर्नुहोला यो अपडेट भन्दै अहिलेको लागि म बिदा हुँदै फेरि तपाईँहरूमाझ अपडेट राख्ने नै छु।